म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिका रूपमा आख्यानकार गुन्जन नारी साहित्य समाजका अध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जलेश्वरी श्रेष्ठज्यूका थुप्रै आख्यानहरू रहेका छन्। नियति चक्र उहाँको उपन्यास हो। त्यस्तै गरी कथाहरू, थुप्रै कथाहरू रहेका छन्। मौन विद्रोह, लाभाका बाफहरू लगायत फुल फुलाउने गमला लगायतका थुप्रै आख्यानहरू जलेश्वरी श्रेष्ठ दिदीका रहेका छन्। त्यस्तै गरी समीक्षकका रूपमा राजकुमार बानियाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो कृति प्रिय स्वप्नद्रष्टा कृतिको समीक्षकका रूपमा राजकुमार बानिया रहनुभएको छ। त्यस्तै गरी आजका नायक प्रिय स्वप्नद्रष्टालाई बजारमा ल्याउने लेखक क्रान्ति पराजुलीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउँछु। स्वागत मन्तव्यबाट शिखा बुक्सका प्रमुख पुष्पराज पौडेल, जसले आजको कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्नुभएको छ, उहाँलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कवि महेश। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, समीक्षक, लेखकज्यूहरू र सम्पूर्ण उपस्थित साहित्य मनहरूमा हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णलाई हार्दिक स्वागत गर्दै, हाम्रो लामो कार्यक्रम छैन, यहाँहरूको समयमा नै हामी निर्धारित समयभित्रै कार्यक्रम समापन गर्नेछौँ र कार्यक्रम अवधिभर रहेर हाम्रो कार्यक्रमलाई सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्णमा पुनः एकपटक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद पुष्प सर। हामी आज लोकार्पण समारोह त्यस्तै अन्तर्क्रिया कार्यक्रममा छौँ। क्रान्ति पराजुलीद्वारा लिखित प्रिय स्वप्नद्रष्टा उहाँको यो दोस्रो कृति हो। यो अगाडि उहाँको डिलको डोब कृति आएको थियो। देउमाईले मलाई भने चाहिँ लाग्यो, प्रिय डिपोसा, तिमीले अब बेगले बग्नुपर्छ। भोलिको सूर्योदयको प्रतीक्षामा निभेको उज्यालोलाई नयाँ उज्यालोले पोत्नुपर्दछ। चेतनारूपी प्रकाशका किरणहरूले जन्माउनुपर्छ न्यायको स्वर्णिम घाम। पोषितले रोपेर गएको सपनाको बीज उमार्नु, उकेरा दिनु, हुर्काउनु र लटरम्म फलाएर समाजमा त्यसको सुगन्ध फैलाउनु तिम्रो अभिभारा हो। पक्कै पनि लेखकले आफ्नो विचारलाई कृति प्रकाशन नहुन्जेलसम्म उसको निजी हुन्छ। कृति प्रकाशित भइसकिसकेपछि यो समाजको हुन्छ। आज यो विमोचित कृति अब प्रिय स्वप्नद्रष्टा क्रान्ति पराजुलीको मात्र नभएर हामी सबैको समाजको भएको छ। अबको क्रममा म कृति लोकार्पण गरिदिन हुनका लागि आजका यस कार्यक्रमका सभापति, त्यस्तै गरी प्रमुख अतिथि, विशेष अतिथि, अतिथि वक्ता, त्यस्तै लेखकलाई हार्दिक अनुरोध गर्दछु। चिन्ने एउटा गतिलो माध्यम पनि हो। कृति सार्वजनिक भइसकेको छ। लेखक क्रान्ति पराजुलीलाई हार्दिक बधाई। कृतिले सफलता चुमोस् मेरो व्यक्तिगततर्फ र तपाईँ दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई साक्षी राखेर हामी भन्छौँ, कृतिले सफलताको शिखर चुमोस्। धेरै धेरै धन्यवाद। कार्यक्रममा जोडिनेछौँ। अन्तर्क्रिया कार्यक्रमको लागि स्टेजमा रहनुभएका पूर्व प्रधानमन्त्री, नेपाली राजनीतिका शिखर व्यक्तित्व, साहित्यकार झलनाथ खनालज्यू हुनुहुन्छ। त्यस्तै समीक्षक राजकुमार बानिया हुनुहुन्छ र लेखक क्रान्ति पराजुली हुनुहुन्छ। दिदी पनि बस्नुहुन्छ र हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। बुबा टङ्कप्रसाद पराजुली र आमा चित्रलेखा पराजुलीको पहिलो सन्तानका रूपमा 2043 सालमा उहाँ झापामा जन्मिनु भएको क्रान्ति पराजुलीले पहिलो कृति डिलको डोब उपन्यास ल्याइसक्नु भएको छ। त्यस पछाडि अहिले 2081 सालमा स्वप्नद्रष्टा किताब उपन्यास ल्याउनु भएको छ।
लेखनमा उहाँ उपन्यास विधालाई अगाडि ल्याउनु भएको छ र उहाँले एमए, एमएड र त्यस्तै गरी एलएलबी हासिल गर्नुभएको छ भने उहाँ हाल समग्र रूपान्तरण नेपाल नामक सामाजिक संस्थाको अध्यक्ष हुनुहुन्छ। साथै उहाँ अध्यापन र कानुन व्यवसायमा संलग्न हुनुहुन्छ। अब विमोचन मात्रै भएको भए वक्ताहरूले बोल्नुहुन्थ्यो, अन्त्यमा धन्यवाद दिएर तपाईँ जानुहुन्थ्यो। आज त्योबाट तपाईँ उम्किन पाउनु हुँदैन। केही प्रश्नहरू मैले राख्नेछु। तपाईँ, मैले भनिसकेँ, कठघराभित्र हुनुहुन्छ। तपाईँ आफै कानुन व्यवसायी हुनुहुन्छ, कानुनका कुरा मभन्दा धेरै जानकार हुनुहुन्छ। त्यसै गरी मैले अघि भनिसकेँ, पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ। उहाँ राजनीति मात्रै होइन, साहित्यलाई राम्ररी बुझेको व्यक्ति हुनुहुन्छ। उहाँका गीतहरू थुप्रै छन्, मैले अलिकति सुराकी गरेको थिएँ। राजनीति पनि बुझेको, साहित्य पनि बुझेको मान्छेले समाज, संस्कृति, यी सम्पूर्ण कुराहरू लेखन कस्तो हुन्छ उहाँले राम्ररी बुझ्नु भएको छ। उहाँका केही कविता कृतिहरूको नाम मलाई याद छ। शताब्दीको पहिलो बिहानी कविता सङ्ग्रह हो 2059 सालको। त्यस्तै जागृतिका गीतहरू गीति सङ्ग्रह यो चाहिँ 2071 सालमा आएको रहेछ। त्यस्तै गरी उहाँका भाग एक भाग दुई गीत पनि रहेछन्। एउटा परिवर्तनका स्वरहरू भाग एक, त्यस्तै गरी परिवर्तनका स्वरहरू भाग दुई रहेछन्। त्यसै गरी अरू थुप्रै किताबहरूको नाम मैले यहाँ भन्न थालेँ भने त्यो एक घन्टा त्यहीँ सकिन्छ। जस्तै दुई तिनवटा कुराहरू म भन्छु। त्यस्तै एउटा विद्रोह, पुनर्गठन र वैज्ञानिक समाजवाद, यो 2079मा आएको किताब रहेछ। त्यसै गरी भिजन अफ the times यो 2075 सालमा आएको रहेछ। त्यसै गरी लोकतान्त्रिक नेपालको मार्गचित्र 2062 सालमा आएको किताब रहेछ। अरू किताबहरू मैले यहाँ सार्वजनिक गरिनँ किनभने थुप्रै किताबहरू उहाँका छन्। त्यसै गरी उतापट्टि हुनुहुन्छ समीक्षक राजकुमार बानिया, देश दौडामा हुनुहुन्छ। हिजो अस्ति भर्खरै रोल्पा पुगेर आउनुभएको, सिर्जना महोत्सव 5औं संस्करण रोल्पामा पुग्नु भएको छ। त्यसै गरी त्योभन्दा 15 दिन अगाडि इलाम पुगेर आउनुभएको, देश दौडामा हुनुहुन्छ। नेपाली साहित्यमा के कस्ता कृतिहरू आएका छन्, कसले कस्तो लेख्छ, त्यो सुराकी गर्न एकदम माहिर हुनुहुन्छ। वास्तवमा नेपाली साहित्यमा आएका कृतिहरूको समीक्षा लगभग लगभग उहाँले सबैको गर्नुभएको छ। त्यसै गरी उतापट्टि दिदी हुनुहुन्छ जलेश्वरी श्रेष्ठ, मैले भनिसकेँ। नेपाली उपन्यास अघि मैले भने नियति चक्र मैले पढेको उपन्यास दिदी, त्योभन्दा अरू थुप्रै तपाईँका कथाहरू पनि छन्। फुल फुलाउने गमला, मौन विद्रोह, ज्वालाका बाफहरू लगायतका थुप्रै किताबहरू तपाईँका छन्। र त्यसमा कृष्ण धारावासीले एउटा लाइन पनि लेख्नु भएको थियो, बिपी कोइरालाले जसरी यौन मनोविज्ञानलाई लेखेका छन्, त्यसै गरी जलेश्वरी श्रेष्ठले नि त्यही रूपले लेख्नु भएको छ भनेर मैले एउटा लाइन पढेको थिएँ तपाईँ दिदीको बारेमा। मैले यो भूमिकालाई अब यहीँ अन्त्य गर्छु। अब म किताबको अन्तरक्रिया कार्यक्रममा अगाडि बढ्छु। पहिले त लेखकलाई हार्दिक बधाई। दोस्रो किताबको रूपमा तपाईँको प्रिय स्वप्नद्रष्टा किताब आएको छ। तपाईँले म एक दुईवटा प्रश्न छ, सुरुमा तपाईँ मै जान्छु होइन। यसमा कस्तो भने तपाईँ त कानुनको मान्छे हो, न्याय अन्याय केलाउन सक्ने मान्छे हो होइन। तपाईँले आफ्नो लेखनको विधा चाहिँ उपन्यास रोज्नुभयो होइन। बजारमा हल्ला छ, आख्यान लेख्ने अथवा उपन्यास लेख्दा चाहिँ भरपुर ख्याति कमाइन्छ, चर्चा कमाइन्छ। के तपाईँ पनि चर्चाकै पछाडि लाग्नुभयो, दौडिनु भयो र उपन्यास लेख्नुभयो? के हो यसको कारण चाहिँ?
बडो गजबको प्रश्न गर्नुभएछ, धन्यवाद। धेरैले भन्ने गर्नुहुन्छ उपन्यास सबैभन्दा अप्ठ्यारो विधा हो र तपाईँ उपन्यासमै एकैचोटि हाम फाल्नुभयो भनेर पहिलो उपन्यास लेख्दाखेरि धेरैले भन्नुभएको थियो। म अलिक अप्ठ्यारै बाटो हिँड्ने मान्छे हुँ कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। अप्ठ्यारो बाटोमा हिँडेर मात्रै सही गन्तव्यमा पुग्न सकिन्छ भन्ने पनि लाग्छ। म साहित्यको सबै विधालाई माया गर्छु, मन पराउँछु, तर उपन्यासमा चाहिँ मैले सम्पूर्ण कुराहरू पाउँछु। त्यहाँ कविता, कथादेखि लिएर सबै कुराहरू चाहिँ उपन्यासमा समेट्न सकिन्छ। फेरि म पूर्वी नेपालमा जन्मिएको मान्छे, म जन्मिँदाखेरि नै पूर्वको घाम होइन, पूर्वी घामको घमाइलो महसुस गरेको मान्छे। अनि त्यसपछि मेरो मामा घर इलाम, पूर्वमा बग्ने नदी कन्काई नदीको सामिप्यमा हुर्केको मान्छे। त्यसपछि मामा घर जाँदाखेरि फेरि उता देउमाई खोलो
त्यहाँ प्रसङ्ग आएको छ, देउमाईको प्रसङ्ग आएको छ,
हो। अनि मैले पहिलो उपन्यास डिलको डोबमा कन्काई खोलोको वर्णन गरेको थिएँ र अहिले देउमाई खोलोको वर्णन यसमा गरिएको छ। खोलोले पनि मलाई, नदीहरूले पनि मलाई के पाठ सिकायो भने जीवनमा बगिरहनुपर्छ, जस्तोसुकै दुःख कष्ट पीडाहरू भेल बाढीहरू आए पनि नदी जसरी बगिरहेको हुन्छ, निरन्तर नदी जस्तै बगिरहनुपर्छ। अनि यता इलामतिर जाँदा माई पोखरीहरूले मलाई अटल रूपमा बसिरहनको लागि पनि सिकाएको छ। झरनाहरूले त्यसै गरी वेगसँग बग्न सिकाएको छ। र उपन्यासमा चाहिँ मैले सम्पूर्ण कुराहरू एउटा लामो जीवन पाउँछु, त्यसकारण पनि मैले यो उपन्यास विधालाई रोजेको हुँ। कतिको सफल भएको छु। पहिलो उपन्यास पढेर धेरैले राम्रो सुझाव दिनुभएको थियो, त्यसले मलाई प्रेरणा, उत्प्रेरणा, अभिप्रेरणा दिएको भएर मैले फेरि दोस्रो कृति पनि उपन्यासको रूपमा बजारमा ल्याउने आँट गरेको छु। र
चर्चा कमाउनुको लागि होइन।
चर्चा कमाउनको लागि भनेर म भन्दिनँ, चर्चा कमाउने भन्ने कुरा फाइदा नाफा घाटाको कुरा हुन्छ। म आशामा चाहिँ विश्वास राख्छु।
म पछि फेरि तपाईँसँग जोडिन्छु।
हस्, धन्यवाद सर।
अब म पूर्व प्रधानमन्त्री, आज म साहित्यकार भन्छु, साहित्यकार झलनाथ खनालज्यू हामीसँग हुनुहुन्छ। उहाँलाई पनि म खुलस्त रूपले प्रश्न सोध्छु। यो उपन्यासको कार्यपीठिका र तपाईँको राजनीतिको आधारभूमि एउटै हो,
इलाम भएकोले।
इलाम भएकोले अघि उहाँले भनिसक्नुभयो, देउमाई भन्नुभयो। हामीले थुप्रै कथा उपन्यास गीतहरूमा पनि इलामलाई प्रतीक बनाइएका, इलामलाई कार्यपीठिका बनाइएका त्यस्ता थुप्रै साहित्य आइसकेका छन्। कति गीतहरू छन्, पानी मिठो मेरो हजुर इलाम बजारको भनिएको छ, बादलको घुम्टोले इलाम बजार छोपिँदा भनिएको छ, होइन? त्यस्तो एकदमै ऊर्जामय ठाउँबाट तपाईँ दुवैजना आउनुभयो। मैले सोध्न खोजेको प्रश्न भनेको क्रान्तिजीको यो उपन्यासको प्रमुख पात्र पोषित, जो पोषित छ र तपाईँ स्वयं राजनीति गरेर आउनुभएको व्यक्ति हुनुहुन्छ, यी दुईटा एक ठाउँमा पोषित, अर्को ठाउँमा झलनाथ खनाल, यी दुईटालाई तुलना गर्दा तपाईँले के समानता पाउनुभयो र के भिन्नता पाउनुभयो उपन्यासको सन्दर्भमा?
पहिलो त म यो क्रान्तिको यो दोस्रो उपन्यासलाई जुन ढङ्गले आज यो विमोचन गर्ने मौका प्राप्त भइरहेको छ, म सबभन्दा पहिला क्रान्तिलाई हार्दिक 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 मुरी मुरी बधाई ज्ञापन गर्न चाहन्छु।
हजुर।
यो मलाई लाग्छ एउटा नौलो उपन्यास नेपाली वाङ्मयबाट नेपाली पाठक समक्ष प्रस्तुत भएको छ। यो यसै पनि खुसीको कुरा हो। उहाँका धेरै महत्त्वपूर्ण पात्रहरू छन्। यी उपन्यासभित्रका पात्रहरूमध्ये पोषित, विपोषा, मुक्ति र हजुरआमा, यी चार पात्रहरू वास्तवमा धेरै नै महत्त्वपूर्ण र नेपाली समाजले चाहेका पात्रहरू हुन्। र यी पात्रहरू जस्तै हामीले 400-500 पात्रहरू यो देशमा तयार गर्ने हो भने यो देश समृद्धिको एउटा बेग्लै उचाइमा पुग्न सक्छ। त्यसो हुनाले यो उपन्यासले जुन हिसाबले पात्रहरू तयार गर्यो र त्यो पात्रहरूबाट जुन प्रकारका वाणीहरू प्रस्तुत भएका छन्, जुन विचार श्रृङ्खलाहरू त्यसमा आएको छ, त यी चिजहरूले नेपाली समाजमा एउटा गतिले ढुङ्गा हान्छ भन्ने लागेको छ। नेपाली समाज रूपी दहमा एउटा गतिले ढुङ्गा हान्छ भन्ने मलाई लागेको छ।
हजुर।
अब विपोषा र मेरो बिचमा मैले आफै तुलना गर्न त्यति मलाई सान्दर्भिक लाग्दैन।
पोषित, पोषित। हजुर, हजुर।
यो बरु अरू कसैले तुलना गरिदियो भने त्यो चाहिँ राम्रो हुनसक्छ।
अच्छा।
मैले देख्दाखेरि अब यो उपन्यासका धेरै पक्षहरू असाध्यै राम्रा भएर पनि के केही अपुरा, अलि अधुरा चिज पनि छन्। यसको बारेमा मैले अलि बेग्लै समय लिएर समीक्षा गरेँ भने राम्रो हुन्छ भन्ने लागेको छ। मैले हिजो बिहानबाट मात्रै यो उपन्यासलाई हातमा लिने मौका पाएँ र आज बिहान मैले सकाएँ।
हजुर,
त्यो उद्धरणै गर्न लायकका चिजहरू पनि छन्।
लाइनहरू धेरै राम्रा छन्। हो।
र साहित्य कला जुन लालित्य जसरी विकसित भएको रहेछ क्रान्तिमा, त्यो देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। र यति महत्त्वपूर्ण, यति उत्कृष्ट भाषामा, कलामा, साहित्यमा यस प्रकारको उपन्यासको सिर्जना गर्नु सर्जकको एउटा ठुलो उपलब्धि हो। र हामीले त्यति धेरै शब्द पाउँदैन, खोज्नुपर्छ मैले।
हजुर, हस्, म हजुरसँग फेरि पनि जोडिन्छु। राजकुमार सर, मैले अघि पनि भनिसकेँ हजुरलाई, देश दौडामा हुनुहुन्छ, एकैछिन फुर्सद छैन। आज पनि तपाईँ फेस्टिभलमा गएर आउनुभएको, फेरि पनि होला, जानुपर्ने होला। हामीले तपाईँलाई एउटा नेपाली साहित्यमा एउटा मानक व्यक्तिको रूपमा स्थापित गरेका छौँ, सबैले हो त्यो बुझेको कुरा हो। म तपाईँलाई अलिकति सैद्धान्तिक पाटो पनि सँग थोरै कुराहरू म बहस गर्छु। अघि हामीले सुरुमै मण्डलामा प्रवेश गर्ने बित्तिकै कुरा आयो, भाषा कस्तो मिठो छ, अलिकति बिपी पनि सम्झ्यौँ हामीले, अलिकति तीन घुम्ती सम्झ्यौँ हामीले, अलिकति सुम्निमा उपन्यास पनि सम्झ्यौँ हामीले, र यो एउटा परिवर्तनको सम्भाग हो भन्ने कुरा पनि भयो। मलाई अलिकति भनिदिनु न, नेपाली उपन्यासमा रूपमती उपन्यासदेखि सुरु भएको आधुनिक काल यहाँसम्म आइपुग्दाखेरि थुप्रै मोड चरण थुप्रै थुप्रै भइसके, थुप्रै खालका उपन्यासहरू आइसके होइन। त्यो एउटा सैद्धान्तिक पाटोलाई हेर्दै हेर्दै जाँदाखेरि यो आज विमोचित कृति यो प्रिय स्वप्न द्रष्टाको यसको फरकपन के हो कि क्रान्तिजीले यो उपन्यास चाहिँ लेखिदिउँ न त है भनेर लेख्नकै लागि लेख्नुभयो? हजुरलाई प्रश्न यो।
क्रान्तिजीले कति छिटो उपन्यास लेखिसक्नु भएछ। 76 सालको पुसमा एकाडेमीमा हाम्रो पूर्व प्रधानमन्त्री, म त कवि भन्छु, कवि झलनाथ जेएन खनाल, उहाँको हातबाटै विमोचन गराउनु भएको थियो तपाईँले है। त्यो कार्यक्रममा म पनि पुगेको थिएँ। त्यो उपन्यासमा तपाईँले यो बाल्य अवस्थामै बलात्कृत भएको एकजना छोरीको कथा लेख्नुभएको थियो, त्यो पनि पढेको थिएँ मैले। र यो चाहिँ मेरो एकदम म्याराथन रिडिङ भयो यो प्रिय स्वप्नद्रष्टा। मलाई चाहिँ लगभग 4-5 घन्टा जति लाग्यो, 4-5 घन्टामा सकेँ। किनभने तपाईँको भाषा एकदम मिठो, मिठास है भन्नुभयो उहाँले। अनि हाम्रो नेपाली भाषाको जुन जति सुवास आउन सक्छ है, तपाईँले फुलका धेरै प्रसङ्गहरू ल्याउनु भएको छ। बागबानी अथवा यो पुष्प के भन्छ, यो फ्लोरिकल्चर के के भन्छ होइन, त्यसमा पनि तपाईँको राम्रो एउटा ज्ञान रहेछ जस्तो लाग्यो मलाई। अनि पढ्दाखेरि कहीँ पनि त्यस्तो व्यवधान अवरोध केही पनि आएन, एकदम सजिलोसँग मैले पढेँ। अब उपन्यास चाहिँ एकदम राजनीतिक छ, तपाईँको राजनीतिक छ। अहिले तपाईँको को फासिस्ट हो, को कम्युनिस्ट हो, को लिबरिस्ट हो, केही आजभोलि केही पत्तो अत्तो पाउन सकिँदैन। मान्छेहरू यहाँका चाहिँ राजनीतिक दलहरू सत्तादेखि सत्तासम्म मात्रै उनीहरूको सरोकार छ। फासिस्टहरू पनि अब कम्युनिस्टसँग मिलेका छन्, कम्युनिस्टहरू लिबरिस्टसँग मिलेका छन् होइन, मिलेरै मिलेर खाएका छन् होइन। त्यस्तो बेलामा तपाईँले एउटा प्रिय स्वप्नद्रष्टा होइन, प्रिय स्वप्नद्रष्टा भनेर एउटा महान एउटा क्रान्तिकारी होइन, क्रान्तिकारीहरू जुन सपना नेपाल अब हामीले 100 वर्षदेखि जुन सपना देखिरहेछ नेपालले, त्यो सपनालाई चाहिँ तपाईँले एउटा न्याय गर्न खोज्नु भएको छ। अब यो खास गरेर विशेष त अब पूर्वी नेपालको कथा यसमा छ। त्यो कथामा चाहिँ अब तपाईँले दुईटा शहादत होइन, अब कमरेड मुक्ति र कमरेड पोषित दुईजनाको चाहिँ शहादतको प्रसङ्ग होइन, घटनाहरू त्यस वरिपरि नै घुमिएको छ। त्यो हिसाबले चाहिँ तपाईँको हाम्रो नेपाली उपन्यासमा त्यो हिस्ट्री त अब 100 वर्षभन्दा अगाडि गइसक्यो हाम्रो हिस्ट्री होइन, त्यसको एउटा निरन्तरता पनि हो यो। प्लस यसले चाहिँ अब हाम्रो नेपालीको साझा सपनालाई एउटा मुखरित गर्न खोजेको जस्तो लाग्यो मलाई। तपाईँले आफ्नो नाम जस्तै यहाँ पनि कृषि क्रान्ति जस्तो अब के के कम्युनिस्टहरूको जार्गनमा त के के भन्छन् होइन, यी सबै कुराहरू तपाईँले त्यसमा राख्नुभएको छ। त्यस हिसाबले यो उपन्यास चाहिँ त्यो एउटा सामान्य होइन अथवा नम्बर बढाउने मात्रै अथवा औसत होइन कि यसले औसतभन्दा माथिको हैसियत राख्दछ र नेपाली उपन्यासमा चाहिँ यसको एउटा महत्त्व चाहिँ अब लामो समयसम्म रहन्छ जस्तो लाग्छ।
हजुर।
किनभने त्यो सपना पुरा हुन नै हाम्रो मुस्किल भइरहेको छ होइन। अब हामीले भन्थ्यौँ दुई तिहाई आएका छौँ हामी होइन। त्यस कारणले यो उपन्यास चाहिँ अब हाम्रो गरिबी रहेसम्म, हाम्रो सपना पुरा नभएसम्म यो उपन्यासको सान्दर्भिकता रहन्छ भन्ने मलाई लाग्छ।
क्रान्तिजी,
खुसीका पलहरू मध्येको, क्षणहरू मध्येको एउटा पल हो जस्तो लाग्छ मलाई।
म तपाईँसँग जोडिन्छु।
हजुर
कुनै पनि घटनाको कार्यकारण सम्बन्धलाई लेखकले त्यसलाई प्रश्न पार्नको लागि उसँग अध्ययन हुनुपर्छ, एउटा बौद्धिकताको कुरा हुन्छ।
हजुर हजुर,
तपाईँ कानुन व्यवसायी, यो कानुन व्यवसायीले चाहिँ सिर्जनामा कस्तो कस्तो ठाउँमा चाहिँ फाइदा लिँदो रहेछ?
फेरि फाइदाकै कुरा आयो। मैले खासमा उपन्यास लेखेको भनेको चाहिँ देशको लागि एउटा उपहार, देशको लागि मात्रै नभएर अन्तर्राष्ट्रिय अथवा भनौँ न एउटा सृष्टिको लागि एउटा उपहार दिन खोजेको हो मैले। र कुनै पनि कृति लेख्नु अथवा उपन्यास लेख्नुको अर्थ त्यो समाजमा भएका बेतिथिहरू, नराम्रा कुराहरू अथवा अँध्यारो अन्धकार रातमा एउटा पूर्णिमाको जुनको कल्पना गर्नु हो जस्तो लाग्छ मलाई। र यस उपन्यासले थोरै मात्र पात्रहरूलाई सत्मार्गमा लग्यो भने कानुनको क्षेत्रमा होस्, राजनीतिको क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा होस्, न्यायको क्षेत्रमा होस्, थोरै पात्रहरू यो उपन्यास पढेर सत्मार्गमा लाग्नुभयो भने मैले आफूलाई धन्य ठान्नेछु। फाइदा बेफाइदाको कुरा चाहिँ मैले गरेको छैन। आशामा चाहिँ म विश्वास गर्छु मैले कहिले पनि भने।
हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, होइन? आफूसँग जुन तरिकाले हामी प्रस्तुत हुन सक्छौँ, समाजमा भएका विकृति विकृतिहरूलाई कसरी प्रस्तुत गर्ने हो भन्ने कुरा हो।
हो।
म अब कवि झलनाथ खनालज्यूसँग जोडिन्छु। साहित्यिक कृति एउटा समाज चिन्ने आधार हो, ऐनै त नभनौँ होला। एउटा कृति पढिसकेपछि कुनै एउटा दशकमा टेकेर लेखिएको हुन्छ र हामी यो समयमा यस्तो रहेछ है भन्ने हामी बुझ्छौँ। मैले राख्न खोजेको प्रश्न पनि वर्तमान देशको राजनीतिक परिवेशमा यो उपन्यासले खोजेको जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रसङ्गले हजुरहरू जस्ता नेपाली राजनीतिका नेताहरूलाई के कस्तो ऐना देखाउन सक्छ?
तपाईँले यो उपन्यासलाई अथवा साहित्यलाई ठ्याक्कै ऐना भन्न अलिक हिचकिचाउनु भयो।
हजुर।
म चाहिँ ठ्याक्कै ठोकेर भन्छु, साहित्य भनेको समाजको ऐना नै हो। किनभने साहित्य कुनै एकदम भावी भविष्यको कल्पनाको प्रतिबिम्ब हुँदैन, बरु विगतका कुराहरूलाई अलिक खोतलेर आयो भने विगतका कुरा केही लेख्न सकिन्छ। त्यसो हुनाले अहिले जे समाजमा छ त्यो समाजको प्रतिबिम्ब नै मूलत हुन्छ। र त्यही ढङ्गले यो प्रिय स्वप्नद्रष्टा उपन्यास चाहिँ अहिलेको समाजमा जे भइरहेको छ यसको एउटा प्रतिबिम्ब हो। समाज छलाङ मारेर अगाडि बढ्न चाहिरहेको छ, आम जनता छलाङ मारेर अगाडि बढ्न चाहिरहेका छन्, तर त्यसलाई रोक्ने अनेकन प्रकारका विकृति विसङ्गतिका वाहक शक्तिहरू है यहाँ छन्, जसले त्यसलाई रोक्नको लागि हत्या पनि गर्छन्, षड्यन्त्र पनि गर्छन्, तमाम किसिमका कामहरू गर्छन्, कानुनलाई संविधानलाई हातमा लिन्छन्, होइन, सत्तालाई हातमा लिन्छन् र अनेकन प्रकारका अपराधहरू गर्छन्, गरिरहेका छन्।
हजुर।
अब यो कुरालाई समेत यसले उजागर गरेको छ र यस्ता कुराहरूका विरुद्ध जुझ्नको लागि यो उपन्यासले जुन एउटा वैचारिक आग्रह अगाडि सारेको छ नि, त्यो वैचारिक आग्रह असाध्यै सशक्त छ, बलियो छ र त्यो कुनै पनि प्रकारका त्यो अवरोधहरूसँग अल्मलिने प्रकारको छैन।
हजुर। हजुर।
जुन पात्रहरूलाई अगाडि सारिएको छ र जुन पात्रहरूले जे आत्मविश्वास व्यक्त गरेका छन्, खास गरिकन अब मुक्तिकै कुरा गरौँ अथवा यो पोषितकै कुरा गरौँ, होइन, त उहाँहरू जस्ता पात्रहरू मार्फत जे खालको एउटा भावना, विचार, दृष्टिकोण, सङ्कल्प जो अगाडि सारिएको छ नि, त यो चिजले वास्तवमा समाजलाई एउटा राम्रो र जबरजस्त सन्देश दिन्छ। त्यसो हुनाले मलाई लाग्छ यो उपन्यास अहिलेको समकालीन नेपाली साहित्यमा बिल्कुलै यो अग्लो उपन्यास हो, अरू कुनै पनि भन्दा यो अग्लो उपन्यास हो। यसले नयाँ क्षितिज उगार्न खोजेको छ, नयाँ बाटो देखाउन खोजेको छ, नयाँ सन्देश छर्न खोजेको छ। यसैले पनि मैले फेरि एकपटक भन्नुपर्छ, क्रान्तिलाई बधाई, धेरै धेरै बधाई।
हजुर, म अन्तिममा फेरि एकचोटि हजुरसँग आउनेछु। राजकुमार सर, प्रश्न फेरि पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूलाई सोधेको जस्तै हुन्छ, त्यही नै हो जस्तो, अलिकति त्यसमा थोरै तोडमोड केही हुन्छ। जस्तै यसमा उपन्यासमा आएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको प्रसङ्गले चाहिँ हामी आम पाठक, हामी सर्वसाधारण जनताहरूले चाहिँ त्यो कस्तो समान धर्मिता कायम गर्न सक्छौँ?
एकदम राजनीतिक कुरा हो होइन, राजनीतिक कुरा मलाई नि एलर्जी जस्तो छ। त्यस कारणले खास तपाईँले खोजेको चित्तबुझ्दो उत्तर चाहिँ अब खासै दिन सक्दिनँ होला। यो उपन्यासमा एकजना महत्त्वपूर्ण पात्र होइन, को भन्दाखेरि डिपोसा, नाम पनि एकदमै युनिक राख्नुभएको छ है, पोषित अनि डिपोसा भन्ने चाहिँ एकदमै नेपाल अलि बेग्लै नाम लाग्यो मलाई।
अच्छा, हजुर, टिपुसा कस्तो स्विट नेम के।
त्यो पात्र मार्फत चाहिँ कम्युनिस्ट आन्दोलनको कुरा, हाम्रो अहिले समसामयिक राजनीतिक कुराहरू होइन, प्लस चाहिँ दुईजना मुक्ति, उसको ऊ चाहिँ डिपोसा चाहिँ कमरेड मुक्तिको छोरी र डिपोसाको प्रेमी होइन, प्रेमिका भनौँ कि अब आजभोलि त फेरि यो विभेद गऱ्यो भन्छ के भन्छ होइन, बोल्न पनि गाह्रो छ शब्दहरूमा, अब प्रेमी नै भनौँ होइन।
प्रेम गर्ने मान्छे।
अनि उनी चाहिँ अब उनको बाल्यावस्थामै के अरे बुवाको चाहिँ हत्या भएको छ र उनी चाहिँ अब कलेज पढ्ने क्रममा अब पोषितसँग उनको सम्बन्ध हुन्छ होइन। उनले चाहिँ उनको प्रेमीलाई चाहिँ 12 वर्षको एउटा जेल सजाय हुन्छ। त्यो जेल सजायको क्रममा चाहिँ उनले त्यो उनलाई निर्दोष साबित गर्नलाई होइन, जेलबाट निकाल्नलाई उनले चाहिँ अब वकालत पढेर होइन, न्याय के अरे कानुन पढेर उनले चाहिँ वकालत गर्छिन्। अब उनले निकाल्न त सफल हुन्छन् पोषितलाई, तर उनले चाहिँ उनीसँग चाहिँ सहजीवन होइन बिताउन पाउँदिनन्, हत्या हुन्छ उसको पनि। र उनी चाहिँ त्यो वकालत छोडेर काठमाडौँ छोडेर एउटा देउमाईको किनारमा होइन, त्यो छेउछाउमा एउटा कुटी बनाएर बसेकी छिन्। अनि यो देउमाईसँग उनको संवाद हुन्छ कि एकदमै रोचक यसमा चाहिँ त्यो एउटा नदीलाई चाहिँ एउटा मानवीकरण गरेर त्यो एउटा संवाद हुन्छ। त्यो संवाद चाहिँ मलाई असाध्यै बलियो लाग्यो। तपाईँले अहिले सुरुमा पनि त्यहाँ उद्घोष गरिसक्नु भएको छ। र उनी चाहिँ अब त्यो देउमाईकै सन्देश बोकेर उनी चुनाव लड्न हिँडेकी छिन् होइन, हिँडेकी छिन्। कुन चुनाव हो, सायद त्यही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो कि होइन। अब आजभोलि त्यस्तै कुराहरू सुनिन्छ म राजनीतिक मञ्चहरूमा, युट्युबतिर फेसबुकतिर जताततै प्रत्यक्ष प्रधानमन्त्री भनेर कुर्लिने मान्छेहरू धेरै भेटेको छु मैले होइन। अब त्यो हुने हो कि नहुने हो थाहा छैन, तर त्यो चिजले पनि अब एउटा सपना दुर्घटित भएपछि, एउटा सपना स्खलित भइसकेपछि अर्को सपनातिर लाग्नुपर्ने हाम्रो बाध्यता हो। किनभने अहिले हाम्रो क्रान्तिजीले पनि भन्नुभयो आशा होइन, आशा त राख्नुपर्छ, जीवन त निरन्तर बगिरहन्छ, अगाडि बढिरहन्छ। त्यो हिसाबले अब हामी त्यो हाम्रो जिन्दगी अब पनि एउटा प्रयोगशाला जस्तै हो, यो राजनीति पनि एउटा प्रयोगशाला रहेछ होइन। त्यस कारणले त्यतातिर पनि जाँदाखेरि अब हामी त हेर्ने साक्षी मात्रै हो होइन। त्यस कारणले अब के हुन्छ कसो हुन्छ भन्ने चाहिँ थाहा भएन, तर जस उपन्यासले जुन प्रवाह गर्न खोजेको विचार चाहिँ मलाई चाहिँ सामयिक लाग्यो।
अब अन्तिममा हामी फेरि एक एकवटा प्रश्नसँग रहन्छौँ र त्यसपछि कार्यक्रम सक्नेछौँ। आज यो विमोचित कृति, यसको आजको मूल्य 400 मात्रै रहेको मलाई प्रकाशकले जानकारी गराउनु भएको छ। किताब पढ्नु लेखकलाई माया गर्नु हो भन्ने कुरा हामी सबैले बुझेका छौँ। किताब पढ्नु भनेको किताब किन्नु पनि हो। क्रान्तिजी, अब सकिन सकिन आँट्यो।
बोलिरहँ जस्तो लागिरहेछ सर।
यति धेरै भनौँ तपाईँले मेहनत धेरै गर्नुभएको छ किताबमा, पढ्दाखेरि त्यो अनुभूत गर्न सकिन्छ। पाठकहरूले तपाईँलाई पछि भन्नुहुनेछ। अब म एउटा प्रश्न तपाईँलाई राख्छु अनि त्यसपछि तपाईँले पछि आफ्ना कुराहरू राख्नुहुनेछ। यो किताब लेखिरहँदा हाम्रो यथार्थ चित्र, देशको यथार्थ चित्र आँखै अगाडि छ है। राजनीतिप्रति युवाहरूको वितृष्णा पनि उच्च छ, देश छोड्नेहरूको लड्को छ। यी सबै कुराहरूलाई साइजमा ल्याएर पाठकलाई विश्वास दिलाउन सक्ने उपन्यास बनाउनका लागि तपाईँले कतिको पापड बेल्नुभयो? प्रकाशनको कुरा हुन्छ होइन, अब बजार छैन भन्छन् प्रकाशकले, अब पाठकका लागि चाहिँ एकदमै पढ्न योग्य खालको लेख्नु पर्यो, त्यसको लागि पढ्नु पर्यो, आफ्नो व्यवसाय एकातिर छँदैछ। यी सबै कुराहरूलाई कसरी भन्न सक्नुहुन्छ?
मैले उपन्यास लेखिरहँदा देशको एउटा विचित्र होइन चित्र चाहिँ मेरो मस्तिष्कमा खेलिरहेको थियो। युवाहरू निराशाको बादल बोकेर विदेशी भूमिमा रुमलिरहेका छन्। आफ्नो देशमा काम गर्न सक्ने शक्ति भएका, क्षमता भएको एउटा मानव जनशक्ति युवा चाहिँ देशबाट पलायन हुने, देशमा चाहिँ युवा खोज्नुपर्ने गाउँघरमा त्यस्तो अवस्था छ। यो विचित्र खालको चित्रले मलाई झकझक्याएको हो र मलाई सधैँभरि लागिरहन्छ कि हाम्रो देश नेपालमा युवाहरू आफ्नै देशमा, आफ्नै स्वदेशमा आफ्नो पसिना युवाहरूले बगाउन पाउनुपर्छ। देशबाट युवा नै गएपछि देश कसरी समृद्ध हुन्छ? देशमै आफ्नै देशमा चाहिँ युवाहरूले बगाएको पसिनाको सुगन्ध हामीले महसुस गर्न पाउनुपर्छ, अनि मात्रै देशमा समृद्धि छाउँछ भन्ने खालको विचारले चाहिँ मलाई घचघच्याइरहेको अवस्थाले पनि मलाई यो विषय सिर्जना गर्न प्रेरणा दिएको हो। र मलाई आशा छ धेरै युवाहरूले यदि यो उपन्यास पढ्नुभयो भने उहाँहरूलाई विदेश जान ठ्याक्कै रोक्छ नै भनेर त म भन्न सक्दिनँ, तर 100जना युवाहरूले पढ्नुभयो भने पक्कै पनि 5जना युवाहरू चाहिँ म देशमै केही गर्छु, म नेपाललाई समृद्ध बनाउनको लागि म यही देशमा जन्मेको हुँ, यही देशको माटोमा हुर्केको हुँ र यही देशमा मेरो पसिनालाई म सिन्चित गरेर त्यो पसिनाको सुगन्ध फैलाउँछु भनेर थोरै मात्र पनि युवाहरूको चेत आयो भने म आफूलाई सफल भएको मान्दैछु।
तपाईँले यहाँ यो
र सरले भन्नुभएको प्रश्नलाई म जोड्दै थिएँ। पक्कै पनि उपन्यास लेखन लेखिसकेपछि सम्पादन, सम्पादनपछि प्रकाशन, प्रकाशनपछि बिक्री वितरण, यी धेरै चरणहरू छन्। मैले भनिहालेँ, म अलिकति अप्ठ्यारो बाटो हिँड्न रुचाउने नै मान्छे हुँ र चुनौतीहरूसँग म डराउँदिनँ। त्यही भएर पनि मैले नदीलाई म सधैँभरि मेरो कृतिहरूमा सँगसँगै लिएर नदीहरूसँगै म बगिरहेको हुन्छु र मलाई आशा छ पहिलो कृतिभन्दा पनि प्रिय स्वप्नद्रष्टा अझै राम्रो बनेको छ भन्ने मलाई लाग्छ र म निरन्तर साहित्यमा लागिरहन्छु। सफलता विफलता भन्ने कुरा समयले पक्कै पनि यसको निर्णय गर्नेछ।
पक्कै निर्णय गर्छ। तपाईँले एउटा प्रसङ्ग छ 235 पेजमा, उनले पूर्वी क्षितिजमा जन्मिँदै गरेको घामलाई हेरेर भनिन्, घामले बादल, हुस्सु र कुहिरो उडेको पटक्कै मन पर्दैन मलाई।
हजुर।
छोछन्द आकाशमा घामले कहिल्यै बाटो बिराएन, पृथ्वी अविराम हिँडिरहेकी छिन् आफ्नो पथमा, ग्रहहरू आफ्नो कक्षमा निरन्तर घुमिरहेका छन्। यी सबैबाट सिकेर हामीले न्याय, समानता र समृद्धिको मार्गमा अविराम हिँडिरहनु छ। यत्तिका सङ्घर्षका पहाडहरू छिचोली सक्नुभयो, अझै यस्तो जोस छ दिदी, तपाईँलाई थकाइ लाग्दैन? त्यो भनौँ न, जुन तपाईँले सम्बोधन गरिरहनु भएको छ त्यो तपाईँ नै हो जस्तो लाग्छ है। म पछि राजकुमार सरसँग फेरि जोडिन्छु अहिले। तपाईँलाई धेरै धन्यवाद। पछि तपाईँले आफ्ना कुराहरू राख्नुहुनेछ। अब म कवि झलनाथ खनालज्यूमा जोडिन्छु। अब अन्तिम प्रश्न छ एउटा। यो उपन्यास पढिसकेपछि सकारात्मक सोच, समाज परिवर्तन र राष्ट्र निर्माणमा लेखनको भूमिका ठुलो हुने रहेछ भन्ने जस्तो हुन्छ कि हुँदैन? हुन त अघि पनि प्रसङ्ग आइसकेको छ। यसलाई समग्र रूपमा यसको पूर्व इलामको कार्यपीठिका छ, राजनीतिको प्रसङ्ग छ, यो समग्र स्वरूपलाई अलिकति भनिदिनु न।
त्यसमाथि पनि उपन्यास, जसले समाजको एउटा समग्र प्रक्रियालाई प्रतिबिम्बित गर्न सक्ने विधा हो। त्यो विधाबाट क्रान्तिले जुन सुरु गर्नुभएको छ, यो नेपाली साहित्य आकाशमा भन्ने हो भने नारी हस्ताक्षरबाट आएको यो उपन्यास सर्वथा नौलो र सर्वथा सन्देशमूलक छ र यसले 1.5 करोड नेपाली महिलाहरूलाई झकझक्याउँछ, झकझोर पार्छ भन्ने मलाई लाग्छ। यदि कुनै पनि महिलाहरूले पढ्नुभयो भने क्रान्तिको यो विचार छ भने मेरो किन हुन सक्दैन, यो भावना चाहिँ प्रत्येक महिलाहरूमा प्रकट हुन्छ भन्ने मलाई लाग्छ। त्यसो हुनाले उपन्यासहरू भनेका, चलचित्रहरू भनेका यी जसले जीवनको एउटा राम्रो श्रृङ्खलालाई व्यक्त गर्न सक्छन् ती विधाहरू हुन् यिनीहरू, र यी विधाहरूले समाजमा क्रान्ति ल्याउन सक्छ, क्रान्ति नै ल्याउन सक्छ। भारतका एकजना चलचित्रकार थिए, मलाई 20वटा फिल्म बनाउन दिनुहोस्, म भारतमा क्रान्ति ल्याउँछु भन्थे उनले, तर दिएन उनलाई त्यो ढङ्गले बनाउन।
हजुर।
त्यसो हुनाले हामी जुन ढङ्गले यो उपन्यासको बारेमा अहिले चर्चा गर्दैछौँ, मलाई लाग्छ यो उपन्यास यसै पनि एउटा नौलो छ।
हजुर।
त्यसमाथि यो प्रगतिवादी उपन्यास हो।
हो।
प्रगतिवादी उपन्यासको आयाममा चाहिँ यो नितान्त यसलाई अब म नम्बर 1 भनिहालौँ कि नहालौँ, तर चाहिँ नि अहिलेसम्म जति उपन्यासहरू छ, उपन्यास थोरै छन् हाम्रो साहित्यमा, धेरै छैनन्, तर यो चाहिँ पठनीय र बडो शिक्षाप्रद उपन्यास छ र सबै पाठकहरूले यो पढ्न योग्यको छ।
हजुर।
र यसभित्र केही विशेषताहरू पनि छन्, जस्तो विशेषताहरूमा एउटा वर्ग सङ्घर्षका श्रृङ्खलाहरू कस्तो कस्तो चलिरहेका छन् नेपाली समाजमा, त्यो चिजलाई यसले प्रतिबिम्बित गरेको छ।
हो।
प्रेमकै कुरा भन्नुहोस्, यो विपुषा र दिपुको जुन प्रेम छ नि, त्यो प्रेम पनि एउटा आदर्शमय प्रेम छ। आदर्श भनेको भावुकतापूर्ण होइन। कतिपय प्रेमी प्रेमिकाले नितान्त भावुकतापूर्ण प्रेम गर्छन्, 2-4 महिना गर्छन् अनि 2-4 महिना छुट्टिन्छन्, त्यो खालको छैन यो प्रेम। यो एउटा उद्देश्यसँग सम्बन्धित प्रेम छ, यो एउटा आदर्शसँग सम्बन्धित प्रेम छ, त्यसद्वारा निर्देशित प्रेम छ र यसलाई म चाहिँ वर्गीय प्रेम भन्छु।
गुड।
यो वर्गीय प्रेम, यसैले यो बडो दिगो खालको, त्यो कतै पनि यसमा उत्तेजनापूर्ण त्यो छाडापन केही पनि देखिँदैन है।
छैन।
र पहिलो उपन्यास मैले क्रान्तिको पढेँ, त्योभन्दा यो धेरै नै उचाइमा गएको छ। एउटा सिँढीको कल्पना गर्ने हो भने त्यो पहिलो उपन्यास पहिलो टेकामा थियो भने यो उपन्यास त्यो सिँढीको चाहिँ माथिल्लो टेकामा पुगेको छ। अब त्योभन्दा अरू सिँढी गाँसेर म आशा गर्छु क्रान्तिबाट त उहाँकै पनि जति यो एउटा प्रतिबद्धताहरू छन्, अहिले क्रान्तिले भनेको जुन चाहिँ प्रतिबद्धता आएको छ, यो हिसाबले हामी नेपाली पाठकहरू आशा गर्छौँ कमसेकम 10 देखि 15वटा प्रगतिशील उपन्यासहरू अब नेपाली समाजले पाउनुपर्छ।
हजुर।
मेरो चाहिँ आशा पक्कै पाउँछ होला भन्ने मलाई लाग्छ।
क्रान्तिजी जस्ता मान्छेहरू विचार व्यक्त गर्नुभयो, आफै साहित्यकार हुनुहुन्छ, थुप्रै किताबहरू लेख्नु भएको छ। किताब पढिसकेपछि आफ्नो विचार यस्तो मजाले खोलेर राख्नुभयो, धेरै धेरै धन्यवाद। अब म राजकुमार बानियाज्यूसँग जान्छु। उहाँले भने जस्तै प्रेममा पनि कस्तो मिठास छ, जस्तै कस्तो भइदिन्छ भने कहिले केटाले बढी फोर्स गर्ने, कहिले केटीले बढी फोर्स गर्ने हुन्छ। तर कोही मान्छे लक्ष्य लिएर अगाडि बढेको छ भने उसले त्यही प्रकारको चाहिँ प्रतिक्रिया जनाउँछ। दिपोसाले जसरी पोसितलाई भनौँ न आफूतिर आकर्षित गर्न खोज्छिन् होइन, उसले उसको मिसन भिजन फरक छ होइन, माया त गरिहाल्छु नि म होइन, त्यो सबै सो गर्नुपर्छ भन्ने हुँदैन भन्ने तरिकाले यस्तो गजब तरिकाले प्रेम गरेको छ। अघि राजकुमार बानिया सर र मैले थोरै पहिलो भेटमै यो उपन्यासको शिर सुरुवात कस्तो गजब लाग्यो भने मैले उहाँले पनि भन्नुभयो। वास्तवमा राजकुमार सर हाम्रो अडियन्समा दर्शक दीर्घामा बस्ने श्रोताहरू हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो उपन्यासलाई अलिकति थोरै चाहिँ स्टार्टिङको चाहिँ रिपोर्ताज जस्तो हो है, रिपोर्ताजमूलक उपन्यास अलिकति हो भन्न मिल्छ मिल्दैन?
यस्तो छ, यो पत्रकार लेखक होइन
मैले त्यही भन्न खोजेको
चाहिँ एउटा पात्रलाई भेट्न गएको छ है, होइन भेटेको छ।
हो।
अनि उनको कथा त्यहाँभित्र सुरुमा के अरे ओपनिङ चाहिँ नि त्यो रिपोर्टर लेखकबाट हुन्छ, अनि उसको कथा लेखिसकेपछि लास्टमा फेरि अनि उसले खास गरी त्यो डिपोसा भन्ने पात्रको चाहिँ जीवन कथा उतारेको छ होइन, 6 महिना लगाएर उतारेको छ।
हुन्छ। हो।
उतारिसकेपछि ऊ त्यही कुटीमा फर्केर जाँदाखेरि ऊ चाहिँ छैन कि डिपोसा छैन होइन, त्यो सेटिङ छ।
हो, हो। हो, त्यो मन,
अनि त्यहाँ चाहिँ एउटा मलाई विचित्र लागेको चाहिँ के भने एउटा कमरेड मुक्तिको छोरी होइन, पोषित, कमरेड पोषितको प्रेमी चाहिँ फेरि ज्योतिष शास्त्रमा विश्वास गर्छ, एउटा विरोधाभास छ क्या त्यसमा होइन।
हो, एकदमै। हो।
अनि यो लाग्यो भने शुभ हुन्छ, यो देख्यो भने आज कहीँ पनि नजाऊ भन्छ होइन।
ठक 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 मिल्छ क्या फेरि।
अनि फेरि जे भन्छ त्यो चाहिँ भइरहेको हुन्छ, उसले जे भन्छ ज्योतिष शास्त्र अनुसार ग्रह नक्षत्र आदि के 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 हो होइन, त्यो आधारमा भन्दाखेरि ठ्याक्क चाहिँ नि उसलाई चाहिँ जे उसले कल्पना, उसले जे सोचेको पूर्वानुमान गरेको छ त्यो चाहिँ भइरहेको छ। त्यस कारणले अहिले भन्न बिर्सेँ मैले, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने पनि सायद त्यो ज्योतिष शास्त्रकै हो कि होइन, त्यो हुनेवाला छ कि भन्ने पनि उपन्यासले सङ्केत गरेको छ होइन।
हो, हो, त्यो आवश्यक इन्ट्रेस्टिङ छ क्या त्यो प्रसङ्ग।
त्यो ठ्याक्कै त भनेको छैन तर सङ्केत त्यो हल्का बुझ्न सकिन्छ। र यस उपन्यासको अब राजनीतिक पाटो छोडिदियो भने पनि यो प्रेम चाहिँ अद्भुत प्रेम छ है।
एकदम। म
त्यो कस्तो भने एउटा चाहिँ नि त्यो नभत्काइकन होइन नयाँ कुरा बन्दैन भन्छ, एउटा चाहिँ नभत्काइकन पनि हामी अगाडि बढ्न सकिन्छ भने मतलब तिनीहरूको विचार त एकअर्कामा त्यति मिल्दैन, तर प्रेम चाहिँ कमी भएको छैन, न उसको भएको छ न उसको भएको छ।
छैन। हो, हो।
12 वर्षसम्मको पर्खाइ जुन छ त्यो दुईतर्फी जुन पर्खाइ थियो नि होइन, त्यो पर्खाइ चाहिँ ऊ बितिसके एकतर्फी मात्रै भएको छ, एकतर्फीमा पनि ऊ आनन्दित छ कि आफ्नो प्रेममा एकदमै आनन्दित छ। त्यो अब युटोपियन खालको प्रेम छ, एकदम आदर्श प्रेम छ होइन। त्यो प्रेम जनाउने चाहिँ एउटा कवि
नभएकोमा नि भए जस्तो,
हो, हो, हो।
भए जस्तो
नपाएकोमा नि पाएको जस्तो, होइन?
पाएँ जस्तो। हो।
मलाई चाहिँ एकदमै मन परेको चाहिँ यो उपन्यासले बोक्ने कुरा 11 पेजमा छ एउटा, मैले एउटा कविता चाहिँ भनौँ कि जस्तो लाग्यो तपाईँको त्यो। यो उपन्यासमा चाहिँ प्रेम प्रसङ्ग र कविता चाहिँ निरन्तर आइरहन्छ, ओहोरदोहोर भइरहेको हुन्छ होइन।
एकदम, एकदम। मैले पनि वाउ धेरै ठाउँमा लगाएको छु, WOW भनेर थुप्रै ठाउँ लगाएको छु।
अनि त्यसमा चाहिँ एउटा यहाँ किनभने यो उहाँ कवि हुनुहुँदो रहेछ भन्ने मलाई थाहा भयो यो पढ्दाखेरि। र यसमा छ, प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो अनुपस्थित भएर पनि उपस्थित भइरहन्छ, जो कहिल्यै आउँदैन तर सधैँ सँगसँगै हुन्छ, जो देखिँदैन तर हरपल आभास हुन्छ, जो स्पर्शमा छैन तर मुटुमा छोइरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो मेरा सङ्घर्षहरूमा टाढैबाट मार्गनिर्देशन गरिरहन्छ, सपना देखाउँछ र पुरा गर्न साहस भरिरहन्छ। जब उसको याद आउँछ मेरो ओठमा मुस्कान फुलिरहन्छ। प्रेम म त्यस्तो मान्छेलाई गर्छु जो नफर्कने गरी गएको छ तर हरपल साथ निभाइरहन्छ, जो मेरो साथमा छैन तर मेरो मनमा छ। यो कविता हो है। यसको मर्म होइन, अब हामी राजनीतिक पाटो छोडिदिने हो भने पनि एउटा प्रेमको एउटा अमर प्रेम।
अन्तिममा प्रश्न यो त्यसैसँग जोड्छु, पुस्ने प्रश्न छ एउटा। प्रशंसाका कुराहरू आए, उहाँको लगभग अब शक्तिको पाटो आयो, शक्ति त आइसक्यो होइन। यो प्रिय स्वप्नद्रष्टामा केही छुटाइएका प्रसङ्गहरू केही छन् राजकुमार सर?
यो उपन्यास भनेको नितान्त एउटा लेखकको आफ्नो होइन कल्पना हो होइन।
कल्पना हो।
अब त्यसमा अब कहिलेको उपन्यास, कहिलेको कथा हो तिमीले भनेर सोध्न पनि खासै उपयुक्त ठान्दिनँ क्या म, किनभने अब त्यहाँ अलिकति यो भूमिगत काल भनेको हाम्रो जेएन कमरेडहरूले जतिखेर चाहिँ नि सशस्त्र जुन युद्धहरू के अरे अभियान जुन सुरु गर्नुभएको थियो होइन पूर्वी नेपालमा, त्यस्तो बेलाको जस्तो लाग्छ दुइटै घटना होइन। अर्को ठ्याक्कै माओवादीको द्वन्द्व बेलाको हो कि जस्तो लाग्छ एउटा त्यो पोसितको चाहिँ, तर त्यो पनि होइन कि जस्तो, किन उसले जनयुद्ध यस्तो के के भन्ने जार्गन केही पनि युज गरेको छैन है। त्यो चाहिँ अलिकति अस्पष्ट जस्तो मलाई। अब किन मेरो पठन तपाईँले 6 महिना लाएर लेख्नुहुन्छ, म चाहिँ 6 घन्टा पढिदिन्छु, अनि वास्तवमा मैले बुझ्दिनँ पनि होइन मलाई, किनभने म एउटा सक्नुपर्छ भन्ने मानसिकतामा हुन्छु, त्यो कारणले मेरै पठनमा पनि अप्रुभ केही हुनसक्छ। अब र चाहिँ अरू कुरा अलि कविताहरू चाहिँ तपाईँले छिन छिनमा ल्याइराख्नुहुन्छ कि है।
कस्तो राम्रो।
त्यो अब तपाईँ कवि हो, लेखक कवि हो होइन, अनि संवाद चाहिँ फेरि हजुरआमाको संवाद पनि त्यस्तै छ, के अरे कमरेड पोसितको पनि त्यस्तै छ होइन, अनि के अरे हजुरबाको पनि त्यस्तै छ होइन। संवाद चाहिँ सबैमा लेखक हाबी भयो कि भन्ने एउटा त्यस्तो पनि लाग्छ होइन।
चेतनाको लेभल एउटै छ।
लेभल के त्यो चेतनाको लेभल एउटै हुँदैन, किनभने नयाँ समय र पुरानो समयको कुरा पनि आउँछ, शिक्षाको कुरा पनि आउँछ होइन। उहाँले एउटा सानी हजुरआमा भन्ने पनि पात्र ल्याउनु भएको छ, उहाँ पनि असाध्यै बौद्धिक, असाध्यै एकदम चेतनशील एउटा पात्र खडा गर्नुभएको छ। त्यो पात्रहरूको भाषा एउटै भएपछि चाहिँ लेखकमाथि अलिअलि शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ।
राजकुमार सर, पेज नम्बर 8मा नि एउटा के छ भने आमाले बोल्नु भएको छ यहाँसँगै, हौ नानी तिमीले त बरु डिपोसाको कथा लेखे हुने नि। आमा निकै गहिरो भावमा डुब्नुभयो। म कथा कहानी लेख्छु भन्ने उहाँलाई राम्रोसँग थाहा थियो। थप्नुभयो, झरेर जाने फुललाई के थाहा हुन्छ र त्यो कहिल्यै नझर्ने डालीको पीडा बिचरी डिपोसा त्यही रित्तो डाली जस्तो जीवन बिताउँदैछ है। आमाको हजुरआमाको प्रसङ्ग राजकुमार सरले भनिसक्नु भएको छ, क्रान्तिजीले बुझिसक्नु भएको छ।
त्यो कस्तो भने एउटा रचना पूर्ण हुनलाई हुँदैन कि वास्तवमा, हामी भनिदिन्छौँ होइन, प्रशंसा गरिदिन्छौँ होइन, तर के छ भने केही न केही कमी त केही छुटेको त हुन्छ नै होइन।
हो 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 हो, कमजोरी सहित हुन्छ, कमजोरी रहित केही पनि हुँदैन, सीमा हुन्छ।
होइन त्यही त शक्ति र त्यो सीमाहरू सँगसँगै हुन्छन्, एकअर्काका परस्पर सम्बन्धित कुरा नै हो।
हो
तर के छ भने अब हाम्रो क्रान्तिजीले जुन प्रयास गर्नुभएको छ, दोस्रो उपन्यास हो होइन, अब पारङ्गत भइसक्नुभयो भन्न सक्दिनँ म, तर के छ भने उहाँको उद्देश्य चाहिँ राम्रो छ होइन।
दोस्रो श्रेणी मात्रै हो।
उहाँले चाहिँ योभन्दा धेरै राम्रो उपन्यास लेख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। उहाँसँग साह्रै धेरै ऊर्जा छ होइन। त्यो भाषिक सामर्थ्य पनि मलाई एकदमै प्रशंसनीय लाग्यो होइन।
प्रचुर प्रचुर।
एउटा भाषिक नेपाली भाषालाई एउटा सुवास दिने, एउटा सौष्ठव दिने होइन, तपाईँको प्रयत्नलाई म एकदमै सम्मान गर्छु। म यहाँ बोला बोलाइछु, हाम्रो जलेश्वरी दिदी जस्तो मान्छेलाई चाहिँ तपाईँ सोध्दै सोध्नुहुन्न, त्यो भएर उहाँलाई पनि सोध्न सक्दिनँ।
अब होइन, दिदीलाई अब अन्तिममा दिदीले सुन्नु भएको छ, दिदी कुरा सुनिसक्नु भएको छ। दिदीको लेखनको पाटो झन् व्यापक छ। मैले अघि भने नियति चक्र पढ्दाखेरिको त्यो प्रसङ्ग उपन्यासको लाभाका बाफहरू होइन, फुल फुलाउने गमला, कसरी नारीहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा हजुरले मजाले लेख्नुहुन्छ। क्रान्तिजीको उपन्यासमा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यस्तै सन्देशी राजकुमार बानियाले बोलिरहँदाको प्रसङ्गलाई हजुरले अलिकति केही कुराहरू र क्रान्तिजीलाई शुभकामना केही भनिदिनुहुन्छ हजुरले।
अब सबैभन्दा प्रथम म पूर्व प्रधानमन्त्रीज्यू, राजनीतिज्ञ, अहिले थाहा पाएँ साहित्यकार पनि हुनुहुँदो रहेछ, झलनाथ खनालज्यू तथा यहाँ सम्पूर्ण उपस्थितहरूलाई म नमन गर्छु। साथै अहिले यो उपन्यासको विषयमा मैले पढेको छैन यो उपन्यास, अनि यसो सुन्दाखेरि अब क्रान्ति बहिनीको कुरा सुन्दाखेरि अनि झलनाथजीको जुन उहाँले चाहिँ भन्नुभएको सुन्दाखेरि अनि यहाँ भाइले भनेको सुन्दाखेरि यो उपन्यास एउटा एकदम उत्कृष्ट उपन्यास जस्तो लाग्यो होइन।
हजुर।
अनि यसमा चाहिँ नि जुन पात्र, नारी पात्र छ नि, जहाँसम्म लाग्छ मलाई यो नारी प्रधानी जस्तो लाग्यो। यसो कुरा सुन्दाखेरि एकदम सशक्त जस्तो पनि लाग्यो। अब हाम्रो झलनाथजीले भन्नुभयो यो हामीले पढ्नै पर्छ अरे, हो त नि, पढ्नै पर्छ अरे।
यहाँ धेरै नारी पात्रहरू छन्, धेरै नारी पात्रहरू छन्।
अब म त पढ्छु पक्कै पनि, अनि सबै दिदीबहिनीहरूले पढ्नुहोस्। अब हुनलाई त म राजनीतिज्ञ त होइन नहुनु पनि, अब राजनीतिज्ञ त गइहाल्छ सबैको, तैपनि म पढ्छु। उहाँको चाहिँ हुन्छ, म उहाँलाई त्यस कारणले धेरै धेरै बधाई तथा शुभकामना पनि दिन्छु म हाम्रो क्रान्ति बहिनीलाई। यस्तै सशक्त उपन्यासहरू लेखेर फेरि फेरि लेखिदिनुहोस्। उहाँ हाम्रो भाइले भन्नुभयो होइन, लेख्न सक्नुहुन्छ भनेर। अनि भाइको कुरा मैले सुने, उहाँले चाहिँ नि एकदमै राम्रो राम्रो कुरा भन्नुभएको रहेछ। अनि यो प्रेमको विषयमा होइन कस्तो राम्रो कुरा बहिनीले लेख्नुभएको रहेछ, अनि कवितै रहेछ। त्यो कविताले मलाई एकदमै छोयो। साँच्चै हो त नि, प्रेम भनेको त अजर अमर, सँगै हुनु पर्दैन नि, आभास भए हुन्छ नि जस्तो मलाई लाग्छ। अब यो भन्दै अब मेरो कुरा पनि अलिकति सानो भए चाहिँ म चाहिँ नि उपन्यास कथाहरू लेख्छु। धेरै जसो म नारी संवेदना, नारी पीडा, नारीको पीडाहरू नै भनौँ न समाजमा व्याप्त भएको विषयमा म लेख्न चाहन्छु, लेख्छु पनि लेख्छु। क्षितिज भाइले थाहा छ, मेरो उपन्यास पढ्नु भएको छ भन्नुभएको छ है। साथै यति बोल्ने अवसर मलाई दिनुभएकोमा क्षितिज भाइले धेरै धेरै धन्यवाद।
थुप्रै कृतिहरू लेख्नु भएको छ। म तपाईँको सबै किताबहरू पढेको छु र मेरो रिसर्चमा तपाईँको नियति चक्र पनि पढेको छु। दिदीलाई धेरै धेरै धन्यवाद। आजको यो अन्तरक्रिया कार्यक्रममा आइदिनु भयो पूर्व प्रधानमन्त्री साहित्यकार झलनाथ खनालज्यू, त्यस्तै गरी समीक्षक राजकुमार बानियाज्यू। तपाईँहरूले कृतिभित्र पसेर कृतिको समीक्षा गर्नुभयो, कृतिको बारेमा बोल्नुभयो। तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब लेखकलाई शुभकामना दिनुहुनको लागि आमाजु दिदी, उहाँको आमाजु दिदी पनि आउनुभएको छ। गोमा तिमिल्सिना तिम्सिना हुनुहुन्छ। उहाँलाई छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आजको यो साहित्यको क्षेत्रमा गरिमामय कार्यक्रमको सभाध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथिज्यू लगायत विभिन्न क्षेत्रबाट यहाँ यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका यस हलका सम्पूर्ण महानुभावहरूमा म गोमा तिम्सिनाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो यस्तो साहित्यको क्षेत्रमा म धेरै विज्ञ त छैन, तर साहित्यलाई मन पराउने म पनि हो। यही साहित्य क्षेत्रमा आएर अथवा यो कार्यक्रममा आयोजना गरेर मलाई यसरी बोल्ने अवसर दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र हाम्रो यो आजको प्रिय स्वप्नद्रष्टाका स्रष्टा क्रान्ति पराजुली परिवारकी छोरी, हाम्रो तिम्सिना परिवारकी बुहारी आज यो क्षेत्रमा आएर यसरी स्रष्टाको रूपमा आएर उभिँदै गर्दा भित्र हृदयदेखि नै उनलाई एकदमै आशीर्वाद, धेरै माया आशीर्वाद दिँदै दिँदै आफ्ना यसरी कृतिहरू अगाडि बढ्दै जाउन् भन्ने आशीर्वाद अझै दिन चाहन्छु। उनले पहिले लेखेको स्वप्नद्रष्टा मैले अध्ययन गरेको हुँ, यो त मैले अध्ययन गरेको छैन, तर अहिले अन्तर्क्रियाको क्रममा भन्दै जाँदा यो त पक्कै पनि उत्कृष्ट छ होला जस्तो मलाई महसुस भएको छ। त्यसले गर्दा यस्तै समाजमा हुर्केकी एउटी चेली अहिले आएर समाजका व्यतिथिहरूलाई हटाउनुपर्छ, समाजमा यस्ता किसिमका व्यतिथिहरू छन्, यी व्यतिथिहरूलाई हामी कसरी हटाएर चाहिँ हामी समाज परिवर्तन गर्न सक्छौँ भन्ने कुरालाई एउटा लेखनको माध्यमले, एउटा कृतिको माध्यमले प्रदर्शित गरेर यसरी अगाडि बढेकी छन्। सबैले हामीले उनको लेखाइलाई हेरौँ, बुझौँ, हाम्रो समाज परिवर्तनमा हामी पनि संलग्न हौँ। उनलाई यस्तो प्रगतिशील पाइलाहरूमा अगाडि बढ्नको निम्ति सधैँ कलमहरू अगाडि बढिरहन्, यस्ता कृतिहरू सदा सदा आइरहन्। हामी हाम्रो समाजलाई उत्कृष्ट बनाउन अथवा हाम्रो समाज परिवर्तनको निम्ति यस्ता कृतिहरू पक्कै पनि आवश्यक छन्। हामीले अध्ययन मात्रै गर्ने होइन, व्यवहारमा पनि लागू गर्नुपर्छ। अध्ययन गरेर लेखेर मात्रै होइन, सबै परिवर्तन गर्नको निम्ति अथवा समाज परिवर्तनको निम्ति यस्ता धेरैवटा पाटाहरूलाई अँगाल्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई म यहाँ व्यक्त गर्न चाहन्छु। अझै पनि उनले लेखेको यो उपन्यास त्यत्तिकै यसरी सार्वजनिक भएको छैन। बालबच्चा, घर परिवार, आफ्नो पेसा व्यवसाय व्यवहार धान्दै धान्दै यस्ता यस्ता कृतिहरू निकाल्न सफल भएकोमा मेरी कान्छी बुहारी क्रान्ति पराजुलीजी तिम्सिनालाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै म फेरि पनि यस्ता कृतिहरू फेरि अझै चाहिँ हामीले पढ्न लायक समाजमा यसरी उत्कृष्ट भएर आउन्, फेरि पनि समाज परिवर्तन गर्नको लागि उनको साथ सपोर्ट मिलोस्, उनलाई यति अझै पनि यस्ता कृति लेख्ने उत्साह जाँगर आओस् र उनले अघि बढ्ने अझै शिखर चुम्न सकुन् भन्दै मुरी मुरी आशीर्वाद दिँदै उनलाई धेरै धेरै माया गर्दै धन्यवाद दिन चाहन्छु। Thank.
क्रान्तिजीलाई धन्यवाद। घर परिवार कस्तो गजब माया पाउनु पनि भाग्यको कुरा हो। तपाईँलाई धेरै धेरै धन्यवाद गोमाजीलाई। नेपथ्यमा एउटा धुन बजिराखेको छ, त्यो क्रान्तिजीकै रचना हो, जुन चाहिँ यही प्रिय स्वप्नद्रष्टाको पेज नम्बर 220 मा गीतको रूपमा रहेको छ। अबको क्रममा हामी यो नै गीत सुन्नेछौँ। यसको लागि म स्टेजमा सङ्गीतकार प्रेमसागर नापितलाई निम्ताउँछु। प्रेमसागर नापितज्यू र गायक यो चाहिँ स्वर चाहिँ प्रदीप थापाको रहेको छ। उहाँहरू आउँदै हुनुहुन्छ। अब क्रममा हामी एकैछिन हामीले उहाँहरूलाई चाहिँ एकचोटि तालीले सम्मान गर्नेछौँ।
सबैजना ताली बजाएर साथ दिनु होला। बाडुल्की साथ साथै छन्, बाडुल्की साथ साथै छन्, आज भोलि दुवैतिर लाग्छ साथै दुवै हिँडौँ, लाग्छ साथै दुवै हिँडौँ, देउमाईको तिरैतिर बाडुल्की साथ साथै छन्, आज भोलि दुवैतिर। भुइँमी रहँदा डढेलो सल्किए जस्तै पोल्छ छाती तिमी रुँदा, बिहानी घाम उठ्दैन, बिहानी घाम उठ्दैन, हामी दुई नभेटिँदा सन्ध्यामा घाम डुब्दैन, सन्ध्यामा घाम डुब्दैन, चखेवा जोडिन छोटिँदा बाडुल्की साथ साथै छन्, आज भोलि दुवैतिर।
धेरै धन्यवाद गायक प्रदीप। हाम्रा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, त्यस्तै राजकुमार बानियाज्यूले भनेअनुसारको कृतिभित्र प्रसङ्ग छ छैन सबैले मूल्याङ्कन गर्न सकिन्छ। कार्यक्रमको सञ्चालन अवधिभर मबाट हुन गएका त्रुटिहरू के के थिए त्यो सबै मेरो जिम्मा। राम्रो भएको प्रसङ्ग जति सबै क्रान्तिजीलाई, उहाँको किताब फेरि पनि आओस्। शासक शिखा बुक्सलाई पनि यो कार्यक्रम सञ्चालनको जिम्मेवारी मलाई दिनुभएकोमा धेरै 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 धन्यवाद, आभार व्यक्त गर्दछु र कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।
एकदमै राम्रो सञ्चालन गर्नुभएकोमा मित्र साहित्यकार कवि महेश क्षितिजलाई धेरै नै धन्यवाद भन्न चाहन्छु। कार्यक्रम आयोजना गरेर साथ दिनुभएकोमा र पुस्तक प्रकाशनमा साथ दिनुभएकोमा प्रकाशक शिखा बुक्स र त्यसका सञ्चालक पुष्प पौडेल सरलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँ मेरो गार्जेन जस्तै हुनुहुन्छ। सानो सानो सल्लाह पनि मैले उहाँ किताब लेख्दैखेरिदेखि नै लिएको र उहाँले मलाई झकझक्याइरहनुहुन्थ्यो, खै त म्याम सकिएन सकिएन, ढिलो भयो, 4 वर्ष भइसक्यो भनेर एउटा प्रेरणा दिइरहनु भयो उहाँले। उहाँलाई मैले आफ्नो बुवा जस्तै, आफ्नो अङ्कल जस्तै मानेको छु। र आजको यस कार्यक्रममा आएर मेरो किताबलाई राम्रोसँग पढेर एउटा समीक्षक, राम्रो समीक्षकले गर्ने जस्तै खालको समीक्षा गरिदिनु भएकोमा पूर्व प्रधानमन्त्री तथा नेपाली राजनीतिका एक आदर्श व्यक्तित्व झलनाथ खनाल, उहाँ मेरो ठुलो बुवा पनि हुनुहुन्छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। राजकुमार बानिया सर अनि जलेश्वरी श्रेष्ठ दिजु, उहाँलाई त्यति सन्चो थिएन, बहिनी म किताब पढ्न चाहिँ सक्दिनँ होला भन्नुभएको थियो। दिजु होइन, किताब नपढे नि हजुर आइदिनुपर्छ, हजुरले यहाँ आएर मेरो कार्यक्रममा पाइला मात्रै राखिदिनु भयो भने पनि म धन्य हुनेछु भनेको थिएँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र एकदमै छोटो समयमा 2-3 दिन अगाडि मात्रै म किताब निस्किसकेपछि प्रकाशन भइसकेपछि शिखामा जाँदा हाम्रो प्रेमसागर नापित सरसँग त्यहाँ भेट भयो। अनि उहाँले चाहिँ के हो किताब भन्दाखेरि उपन्यास हो सर भन्दा म चाहिँ सङ्गीत पनि गर्छु, सङ्गीत मैले दिइरहेको छु गीतहरूमा भन्ने कुरा गर्नुभयो। र मैले मेरो उपन्यासमा पनि गीतहरू त छ, एउटा गीत चाहिँ गाउन सकिन्छ भन्दाखेरि 3-4 दिनमै यो एउटा गीत तयार भयो। र अहिले राम्रोसँग यहाँ सुन्दाखेरि एकदमै मलाई आनन्द लाग्यो, यति राम्रो गाउनुभयो भाइले, नवगायक हुनुहुन्छ, उहाँको स्वर यति मिठो रहेछ, उहाँलाई पनि म धेरै धेरै प्रगतिको लागि कामना व्यक्त गर्न चाहन्छु। र हामीले नवगायकलाई एउटा अवसर पनि दिएका छौँ, यो पनि खुसीको कुरा हो। त्यही पनि उहाँ त युवा हुनुहुन्छ, जोस जाँगरको साथ अगाडि आउनुभएको छ, उहाँहरूले यस्तो मौकाहरू पाउनुपर्छ। र मेरो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो पराजुली समाज नेपालको अध्यक्ष आदरणीय व्यक्तित्व आउनुभएको छ, शोभाकर दाई आउनुभएको छ, विश्वम्बर दाईहरू आउनुभएको छ। उहाँहरूलाई मैले ड्यासमा बोलाउन सकिनँ। अनि कानुनतर्फ बाबुराम दाहाल सर, जसले कानुनको विषयमा अध्ययन गरेर केही त्रुटिहरू छ भने भनिदिनु, मभन्दा एकदमै सिनियर हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ, मैले केही गल्तीहरू गरेको छु कि भनेर पढ्न दिएको थिएँ। उहाँले पनि सुरुदेखि अन्तिमसम्म पढिदिनु भयो। सर एकचोटि उठिदिनुहुन्छ कि? उहाँ सरलाई एकदमै धेरै मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँ आदरणीय हुनुहुन्छ, उहाँलाई पनि मैले ड्यासमा बोलाउन सकिनँ किनकि कार्यक्रम अन्तर्क्रियात्मक भएकोले आदरणीय व्यक्तित्वहरू, साहित्यकारहरू बोलाउनै पर्ने व्यक्तिहरू हुनुहुन्थ्यो, तर पनि उहाँहरूलाई बोलाउन नसकेकोमा क्षमा चाहन्छु। र किताब पढेर सम्पादनमा सहयोग गर्नुहुने दीपक नेपाल सर आउनुभएको छ कि छैन? आउनुभएको छ भने उठिदिनु होला। राजेन्द्र तार्किणी सर, पेशल कुमार लुइटेल सर, सबै सबैमा मनदेखि नै हृदयदेखि नै म धेरै धेरै आभार व्यक्त सभ्य रूपमा सञ्चालन गरेर अन्तिमसम्म कार्यक्रममा बसेर हामीलाई साथ सहयोग दिनुभएकोमा यहाँहरू सबैमा म कृतज्ञ छु। र किताबलाई माया गरिदिनु होला, सबैले पढिदिनु होला। यति भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।